सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत 8%को आर्थिक वृद्धिदर हासिल गर्ने महत्वाकांक्षी लक्ष्य राखेको थियो। सरकारले तीव्र वृद्धिदरको लक्ष्य राख्दा प्रतिपक्षी दल नेपाली कांग्रेसले त्यसबेलै सम्भव नहुने औल्याएको थियो। प्रतिउत्तरमा अर्थमन्त्री युवराज खतिवड़ाले सरकारको आफ्नै गति भएकोले 8%को आर्थिक वृद्धिदर हासिल हुने दावी गरेका थिए।
यो बजेट वायुपङ्खी घोडा पनि होइन, यो बजेट कछुवा पनि होइन। हामीलाई वायुपङ्खी भयो भनेर कसैले उक्साहटमा हामी धेरै हावामा दौडिने पनि होइनौँ र कछुवा जस्तो ढिलो हिँड्ने पनि हामी होइनौँ। हाम्रो आफ्नै गति छ र हाम्रो लक्ष्य छ, त्यो लक्ष्यमा पुग्ने गतिमा हामी हिँड्ने हो। अब हाम्रो गति भनेको 8%को आर्थिक वृद्धि।
तर सरकारको लक्ष्य अनुरूपको आर्थिक वृद्धिदर भने भएन। केन्द्रीय तथ्याङ्क विभागका अनुसार यस वर्ष 6.81% आर्थिक वृद्धिदर हुने अनुमान छ। आर्थिक वर्ष 2074-75मा 6.3%को आर्थिक वृद्धिदर थियो। कृषि उत्पादनको वृद्धिदर 5% भएका कारण आर्थिक वृद्धिदर 6.81% हाराहारी छ। तीन आर्थिक वर्षको आर्थिक वृद्धिदर आर्थिक वर्ष 2073-74 आर्थिक वृद्धिदर 7.7%, कृषि क्षेत्रको वृद्धिदर 5%। आर्थिक वर्ष 2074-75 आर्थिक वृद्धिदर 6.3%, कृषि क्षेत्रको वृद्धिदर 2.8%। आर्थिक वर्ष 2075-76 आर्थिक वृद्धिदर 6.81%, कृषि क्षेत्रको वृद्धिदर 5%।
यो वर्ष चाहिँ 6.8% आर्थिक वृद्धि रहनुको मुख्य कारण चाहिँ कृषि उत्पादनको वृद्धि दर 5% रहनु नै हो। अघिल्लो आर्थिक वर्ष 74-75 मा कृषिको उत्पादन वृद्धि दर 2.8%को वरिपरि रहेको थियो भने यो वर्ष 75-76 मा 5%।
कृषि क्षेत्रको वृद्धि, विद्युतको सहज आपूर्ति र भूकम्प पछिको पुनर्निर्माणका कारण लगातार 3 वर्षसम्म आर्थिक वृद्धिदर 6% माथि हुन पुगेको अर्थशास्त्रीको तर्क छ।
बजेटले जुन पुँजीगत खर्चको अनुमान गर्छ, लक्ष्य निर्धारण गर्छ, सो अनुसार पुँजी खर्च हुन सकेन, नम्बर 1। दोस्रो कुरा के भयो भने यो आर्थिक वर्षको पहिलो त्रैमासपछि जब बाह्य क्षेत्रमा अलि दबावको अवस्था चाहिँ देखिन थाल्यो, नीति निर्माताहरूले अलि कसिलो किसिमका चाहिँ नीतिहरू निर्माण गरे, जसले चाहिँ अलिकति लगानीको वातावरणलाई चाहिँ अलिकति हतोत्साहित पारेको जस्तो पनि देखिन्छ।
चालु आर्थिक वर्षमा पुँजीगत खर्च कम हुनु, आर्थिक वर्षको पहिलो त्रैमासपछि बाह्य क्षेत्रको दबाव परेका कारण सरकारको लक्ष्य अनुसारको आर्थिक वृद्धिदर नभएको अर्थशास्त्री बताउँछन्। अघिल्ला वर्षमा एडिबी, अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व बैंकले 4 देखि 5%को वरिपरि आर्थिक वृद्धिदर रहने अनुमान गरेका थिए। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।